पुरानो भयो।
तपाईँ चाहिँ यहाँ के अरे भिडियो उता गएर भिडियो गर्नु, म चाहिँ उता गएर कि म घाँस चोर्छु।
ल ल। नमस्ते, मेरो गाउँ च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै फेरि नयाँ भिडियोको साथ म उपस्थित भएको छु। भिडियो चाहिँ अब यो माखाको बहिनीहरू घर बनाएर जाँदैछ। आज सरसफाइ गर्दैछन्, सामानहरू लुगाहरू धुँदैछ, त्यही देखाउने छु, हेर्दै गर्नुहोला साथीहरू। भोलि नै बनाउने आजको लागि। ल हेर्नु, यो बहिनीहरू आफ्नै घर बनाएर जानु लाग्यो। अब यो घर पनि रुँदै बस्ने बेला भइहाल्यो। आफ्नै घर, ऊ सानो बाबु, सानो बाबुको मोटर साइकल अस्ति देखाएको थिएँ, अब देखाउन नपाउने भयो। उनीहरूको टोलतिर जाने भइहाल्यो। लुगाहरू सबै सफा गरेर लान लागिसक्यो। ल, कति महिना यहाँ 5 महिनामा बस्यो है?
5 महिना बस्यो नि दिदी।
5 महिना पुरो भइसक्यो।
अस्ति साउनमै बस्यो।
ए,
5 महिनामा त कति भयो पैसा आयो।
2000को दरले पनि 5 महिनामा त धेरै छ।
गयो नि पैसा।
5 महिनामा 5 5 हजार 10,000 20,000 पो हुन्छ है।
अनि
घर कति हजार बनेर तपाईँको?
फेरि बत्तीको छुट्टै, बत्तीको त उठ्छ नि दिदी, फाइन चलाउँछौँ है, त्यस्तै 300 जति उठ्छ महिनाको।
बत्ती कति उठ्छ? ए, उता साथी छ कि बाबुको?
हजुर।
साथी छ कि उता?
ए उता त्यो दुईवटा पुच्चीहरू पनि सानो ठुल्ठुलै छ नि यिनीहरू त, 4मा 2मा पढ्नेहरू।
ए ए, स्कुल टाढा पर्छ कि नजिक पर्छ? यत्तिकै यहाँ जतिकै पर्छ होला।
स्कुल त उति नै हो दिदी, ढाकल चोकबाट जाने हो, कहिले अटोमा कहिले म्याजिकमा, त्यति हिँड्नै मान्दैन हो।
ए ठुलै मान्छे पनि त टाढै छ है।
हो नि, ठुलो मान्छे त टाढो पर्छ है लेउटी स्कुल त।
हो नि। मैले पनि पहिला यहाँबाट कति मैले नि 1 वर्ष कि कति पुरानो गएको छु। लेउडी स्कुलसम्म जाने, अनि बोर्डिङको बस आउँछ, अनि हालेर पठाउने आउने।
दसैँमा आउने होला नि भाइहरू, दसैँमा आउने होला नि भाइ।
हजुर? अँ आउँछ।
ठुलो त विदेश गइसक्यो होइन,
ठुलो गएको होइन, बुढी चाहिँ गएको।
फोन गर्छ होला नि दिदी,
अँ अस्ति नै बोलेको थियो।
त्यति बोल्नै पाउँदैन होला के है।
अँ त्यो पढ्नु जानुपर्छ, फेरि फुर्सदको बेला काम गर्नु जानुपर्छ। त्यस्तो गर्नु साथीहरू हुन्छ। ल यस्तो सुकाएको छ त्यहाँ पनि। त्यो ल त्यो भाइ पनि आइरहेछ।
तपाईँ के को भिडियो बनाइरहेको है?
ए त्यस्तै हो क्या, काट्याङ कुटुङ। सन्चो भयो बिरामीले भनेको सुने, निको भयो।
ग्यास्ट्रिकले प्रब्लम दिएको थियो, अहिले ठिक भइसक्यो।
ए ठिक भयो। ग्यास्ट्रिकले खत्तम बनाएको छ है मलाई आजभोलि। मलाई त पाखा लागेर पेट दुखेर। हजुर भोलि त गइहाल्छ है। अब भोलि गएर आउने कि नआउने? हँ, भोलि गएर आउने कि नआउने? कस्तो सानो पानी आएको त छु। ए पखालेर पनि सकिएछ। ल हेर्नु ल, ऊ त्यहाँ सुकाउनु भएको छ, घाम पनि लागेको छ।
शङ्कर सिंह, तेरो बुवा खोइ?
ऊ त्यो दाइ पनि
मङ्गल सिंह खोइ? मङ्गल सिंह।
कता हिँड्नुभयो दाइ?
नगर।
ए कस्तो लाग्छ होला, लाग्नु पऱ्यो।
घाम त लाग्ने छ दिदी आज नि।
तपाईँको लुगा सुक्नु पऱ्यो नि, भोलि कसरी पोको पारेर लाने?
हो नि, लुगा हिजो धुनु पनि हिजो नि अब यस्तो काम सबै सफा गर्दा गर्दा
हिजो त धेरै गर्मी पनि थियो है।
आज नै यतापट्टि सफा गर्ने।
ल तपाईँको डरम पनि आयो क्या? तपाईँको डरम हो त्यो?
दिदीले ल्याउनु।
ए।
ए अझै पनि धुनु बाँकी रहेछ त।
भोलि चाहिँ गर्नु न बरु।
भोलि नै गर्ने, आज पनि गर्ने। आज त अझै
तपाईँको काम त्यहाँ अब तपाईँहरू एक्लै हुन्छ है।
हामी त एक्लै भइहाल्यो नि।
एक्लै त के हो जान्छ।
ल है डरम आयो डरम।
के हो यस्तो उल्का?
हामी जान लाने होइन, रुम लानु भयो, सुन्दै हुनुभयो अब भने।
कहाँ डरम पुरानो भयो।
अस्ति दिदीले लानु भएको थियो जाँड हाल्नलाई।
ए
खोइ हिजो झन् शीतलमा बोलाएको त दाउरा लिन खोइ।
खै भ्याएको
भिसकेको दाउरा दाइले सन्तान झन् भनेको थिएँ मैले।
बिर्स्याएर जाने र हिँड्नु भन्दा नि
यो त होइन क्या हो दिदी?
के होइन?
त्यो होइन, दुईपट्टि नै कडा परेर होइन, यो होइन,
सानो
कसो कसो परेछ त है?
मैले यसै पो आएको भन्दा त
होइन बिलको चाहिँ हो होइन, तर यो होइन।
हो छ तल। भिडियो नगर्नु नि दिदी।
छ्या के हुन्छ अरे?
दिदी कामै त्यही हो।
म तपाईँहरूको एक
यहीँ राख यो उसमा म बिर्को राख। म त कहिले जाने भोलि?
उहाँ हिजो सबै सफा गरेको साङ्लो परेर पुरै रातभरि रुमभरि।
त्यो त भोलि जाने कि?
भोलि दाउरा चाहिँ अहिले त्यहाँको भयो भने अहिले लाने, उता गर्नुपर्छ दाउरा, उताबाट त ढिलो हुन्छ फेरि।
ए दाउरा चाहिँ आज लाने?
त्यहाँ मैले मना गराएको छु, उता पठाएर दाउरा ल्याएको भनेको मानेनै।
अब मलाई त्यहाँ लाँदा नि त भइहाल्यो नि, कसले लान्छ होला त?
यतै राख्ने यतै लाने नि, दिदीहरू भइहाल्छ।
दाउरासम्म एकैचोटि लाँदा मिल्दैन, ओर्दैन।
ट्र्याक्टर खै त हो।
खोइ टनाटनै हुन्छ अरे सामान त।
नभए त तपाईँको त दुईचोटि भयो भने त
दिन्छ 1200 रुपियाँ जेलाई अस्ति पनि 1200 दिनु अझै मागेको छ।
उताबाट 1200।
गरम त यो चाहिँ दिदी।
त्यही त हो, गाह्रो नि।
ए अँ त्यो त डरमा यो मैले त्यहाँ देखाएको थिएँ।
त्यो दुईवटा पो हो कि
त्यसले भनेपछि जाँगरो भन्छ हो। खै अरे फोनै को बेला नै तिनवटा छ कि फल्नु त पैसामै फल्छ यो त।
घिउ के अरे त्यो चिप्ले फेरि
अब कसले पो खान्छ अब नभएपछि है, तपाईँहरूले खानु
भेन्टा त कहाँ मान्छेको बारीको हामीले टिपेर खानु पाउँदैन।
के हुन्छ र हामी रोपेको त नि।
पाउँदैन त्यो भेन्टाको बिउ चाहिँ लगाए हुन्छ नि।
यो मकै पनि लोकल मकै छ अलिकति एक पाइली त्यो नि लानु, पिठो ऊ धेर खानलाई च्याङमा त नखाने रे, नखाने रे क्या।
च्याउ खान्छ होला नि ढेँडो।
अस्ति नैदेखि झन् पठाइदियो भनिरहेको थियो, मेलमा पुर्याएर पिठै लग्ने भनेको खोइ भ्याएको छैन।
के नखाने र?
मकै नै पठाइदियो भनिरहनु भएको थियो।
ए
सुकाएर मजाले सुकाएर केलाएर राखेको छु मैले।
भेन्टाहरू पनि छ यताबाट।
भयो त।
चिप्ले भेरी साँच्चै हो। ल चिप्ले भेरी रोपेर यी यस्तो फला
जाँदैन म
भान्डा त है रोप्न लाने कि च्याङमा।
थियो। ल छोडेर जाने बेला भयो, छोडेर जाने भयो। ल हेर्नुहोस् साथीहरू, मान्छेको बारी बसेर इस भेन्टा पनि रहेछ। यी भेन्टाले त म त इस भेन्टा, ल भेन्टा नै फलाएको छ है बहिनीले। ल भेन्टा दुईपट्टि छ। ल इस चिप्ले भेरी, चिप्ले भेरी त छ नि है अलिअलि।
भरे जान्छु भन्नुभएको थियो नि, भरे चाहिँ काम ए
भोलि भोलि जानुपर्छ
कहाँ जाने हो? कहाँ जाने भने
पाहाडमा
भाबर?
होइन, यता नाप्रा
ए नामटार के राई?
के छ कि क्या किरा पनि छ, आउँछ नै छ के अरे भात खायो भने अब के पनि छ।
ए
के गर्नु मकै यता मेलबाट पिठो लाने कि मकै नै लाने?
कसको हो?
कसले के के गर्नु मलाई थाहा छैन।
होइन पिठो छैन भने अब किनेर उ गर्ने, अब छ पिठो छ भने अब मकै लानु, पछि खानु किनेर भने के सुकाएर मजाले केलाएर राखेको थिएँ मैले।
पिठो छ अस्ति दिनेको
छ त्यसो मकै नै लानु है।
नभए बरु ल्याऊ पिठो चाहिँ यहाँ
पिठो छैन छैन भने
तपाईँ चाहिँ ल्याउनु रे के?
2 दिन लानु भयो भने तलबाट
ल हुन्छ। च्याङ मलाई हिजो बेलुका एक छाक खाने छेउ राखेको लिन हो नि, कहिले जानु लिन उसको कति पुर्याएको हो, कति माग्नु
के रे ढेँडो नखाने भने त?
ढेँडो के त्यसको बाबु
ए
पिठो लानु, त्यो मकै लानु। खोइ आहा त्यति भन्दा यो हो बन्द दिनु
सामान सब प्याक गरिसक्यो।
जाने
यहाँ
ए सबै सफा गरेर हिजो उतापट्टि पठाएर पऱ्यो पऱ्यो यतापट्टि मुला मकै अलिकति ब्याग लाने रे, अनि तपाईँले पनि लानु आधा ल्याउनु भनेको कस्तो मजाले सुकाएर राख्ने केलाएर राखेको थिएँ।
सामान त टन्नै रहेछ नि है। आम्मामा साँच्चै
त्यो चाहिँ केलाउनु पर्छ उतापट्टि ल्याएर अस्ति।
अर्को पनि छ।
खै बोरा पनि आएको हो फेरि
तलबाट ल्याएको केलाएको छैन, त्यो ठाउँ केला हो मैले।
छैन, त्यति भ्याएकै छैन, भित्र बस्नै दिनु।
हुन्छ है, पैसा ढोकामा उभिँदैन भन्दैन होइन, मैले बिर्सेँ हो र
ए केही पनि हुँदैन।
हजुर
के थाहा है, ढोकामा उभिनु हुँदैन भन्छ।
हो
के हुँदैन।
यस्तो डोरी चाहिन्छ तपाईँलाई?
कस्तो
चाहिँदैन होला।
त्यो तामा हो कि के त्यो हो? यो कहाँबाट ल्याउनु भएको छ तामा है?
उ त्यो दाउरा पानीले चाहिँ नाङ्गेर राख्नुपर्ने के हो है?
चाहिन्छ भने लानु, हाम्रो चाहिने हो, म फ्याल्दिनँ भने। च्याङ्मा ल्याएको थिएँ उता तामाङ ठाउँबाट जे पनि। हो
कहिले के गर्नु के गर्नु, काम त लाग्छैन है। दिदी लाने फ्याँक्ने रे त,
खै थुप्रै छ।
छैन, लानु त मैले राखेको देखाएँ, जम्मा गरेर राखेँ कि लानु भने च्याङ्मा ल्याएको त तामाङ ठाउँबाट।
ए फ्याँक्ने भए त लान्छु म त,
त्यो त अनि फ्याँक्ने भए त दिदीले बनाइदियो भने त
लानु लानु
फ्याँक्ने भए त नफ्याँक्ने म लान्छु।
लानु,
म यति लान्छु। कहिले के कहिले
त्यही बोरामा लानु मकै, अब बोरा पनि छैन।
बोरा भुइँमा राख्नु नि डोरी चाहिँ।
ए
ल भिडियो गर्न आएर के के पायो के के
सफा गऱ्यो भने
सबै हो बोरा धोएर राखेको,
पायो साथीहरू हेर्नु ल। ओहो कि किन ल्याएको डोरी हो कि?
हिजो सब सफा गरेको यता उता गरेको छैन। भाइ ल्याउनु तामाङ ठाउँबाट
ए
कस्तो गरम भयो।
पस्या खाने
गरम छ।
तपाईँ चाहिँ यहाँ के अरे भिडियो उता गएर भिडियो गर्नु, म चाहिँ उता गएर कि म घाँस चोर्छु।
ल ल कसको मकै घाँस चोर्ने अब हाम्रो कि कहाँ लालीको चोरेर बस्नु न त।
ऊ यहाँ तपाईँकोमा त्यो तिम्रो तपाईँको होइन?
लाली पनि आफ्नै हो क्या त्यो।
खसेको नि हो कि खसेर त के खसेर के गर्छ,
ए लालीको हो त्यो?
मागे के अरे चोर्नु मागेर पाइहाल्छ नि।
मलाई चाहिँदै छैन। मलाई पनि चाहिन्छ भन्यो भने के दिन्थेँ र, उसलाई पनि बाख्रा छ।
त्यही त अनि मेरो त तिनीहरू दुईवटा बच्चा छ, यो चाहिँ खाने कि ढाडै त त्यो औधै लुसेर खाने कि।
त्यो बाख्रा काट्ने बेला पनि बाख्रा त जस्तो छिपिरहेर दिन्छ होला नि।
च्याङमा त पिटेर पठाइदियो भने म कहाँ भ्याउँदैन अब, त्यो के गर्दा के गर्दा यहाँ भ्याएको छैन। अस्ति नै केलाएर सुकाएर राखेँ यो
भोलि पर्सि ढेँडो खानु हुन्थ्यो, किन हो यस्तो गरे?
लोकल मकै नखाने रे के गनाउने रे उसलाई।
लोकल मकै त मिठो हुन्छ झन्।
खै
हामीलाई त लोकल मिट लाग्छ।
खोइ मलाई नि लोकलै मिठो लाग्छ विकासे भन्दा त।
लो दुई तिन छाक हुन्छ, दुई चार छाक।
तपाईँको मकै त्यति हो कि अब सबै?
मकै छोरीले लग्यो उता एक पाथी जति यति नै हो दिदी, सुकाउनु सुकाउनु खोइ मकै त थिएन, यो पनि बल्ल बल्ल।
ए मकै नै यसपालि फलेन के।
लो खानेकुरा केही पाएको छैन।
कहाँ छ च्याङ्बा चाहिँ?
त्यहाँबाट झन् मान्छे जाने पानी त्यो पाइप जोड्नलाई।
ल म चाहिँ भेन्टा टिप्नु पर्ला है त साथीहरू। भेन्टा मायाको सबै टिप्नु भएन कि। ल दुईवटा भयो, यो पनि टिप्नु पऱ्यो, तिनवटा। ल यसो छैन रहेछ, फुट्छ। ल यति पायो लगे। उयो यस्तो ठुल्ठुलो झिक्नु न, यस्तो ठुल्ठुलो झिक्नु हो, मजाले सर्छ पनि त्यस्तो। मै त्यो ठुल्ठुलो उयो यता एउटा छ यहाँ, उयो ठुल्ठुलो झिकेर लाग्ने।
ल चुड्या
पर त थुप्रो उम्रेछ यसमा त, उम्रे त उम्रेछ, बाक्लो पनि भयो त्यो झार भएन, माटो भएन के।
बाक्लो भएछ क्या यहाँ, बाक्लो भयो। अनि
मैले पनि हिजो मात्रै देखेँ यहाँ उम्रेको देखेँ, त्यो
अस्ति नै यसरी थुप्रै देखाएको थिएँ मैले, पोहोर हो कि अस्ति नै हामी कुर्सी ल्याउने बेलातिर।
छिपिसक्यो त्यो। यति नै हो, हेर्दै गर्नु होला। म चाहिँ अब भिडियो एन्ड गर्न आएँ, अब अर्को भिडियो आउने बेलासम्म हेर्दै गर्नु होला भन्दै अब अहिले बिदा लिन थालेँ। हाम्रो छिमेकीहरू कोठा सार्ने भनेर लागि भनिहालेँ होइन, सामान सार्नलाई सबै सफा गरेर धोइ पाखुनी गरेर घाम पनि लागेछ मजाले। आज अब भोलि जानु हुने रे भनेर त्यसकै भिडियो तपाईँहरूलाई देखाएँ, हेर्दै गर्नु। अनि मेरो भिडियो हेर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अझै पनि हेरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला। योभन्दा अझ धेरै हेरिदिनु भन्न चाहन्छु। र लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु भन्दै आजलाई बिदा गर्दै बाई बाई। अर्को भिडियोमा भेटौँ है साथीहरू।